हे आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, ए आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, ए लम्पाते ए लम्पाते सुरती लाम लाम पिरती, ए लम्पाते सुरती लाम लाम पिरती, आहा लम्पाते सुरती लाम लाम पिरती।
लामपाते सुरती लाम लाम पिरती, अहिले युट्युबमा तपाईँको गीत मजाले घन्किरहेछ।
ठिकै ठिकै गइरहेछ। जस नयाँ मेरो पहिलो गीत।
हजुर।
जस अहिलेसम्म हेर्दाखेरि 40 लाख दर्शकहरूको नजरमा परिसकेको छ।
हजुर।
जस बिस्तारै जाने क्रममा छ। खुसी छु एकदमै, मेरो पहिलो गीत 40 लाखको नजरमा पर्नु भनेको।
हो नि, हो नि।
धेरै ठुलो कुरा हो मेरो लागि चाहिँ।
पक्कै पनि, पक्कै पनि। यो गीतको अलिकति थोरै टुक्राबाटै सुरु गरौँ, अनि हाम्रो नमस्ते युएसएमा अरू थप यहाँका बारेमा छविराज सुनारको जीवनको कथाहरू, उतार चढावहरू, तपाईँको यो साङ्गीतिक पहिलो गीत भनौँ होइन, यो गीतको बारेमा अरू कुराहरू गरौँला। युट्युबमा एकदमै चर्चामा छ यति बेला। प्रकाश सपुत, दिलीप रायमाझी, करिश्मा मानन्धर, प्रिज्मा खतिवडा लगायतको सशक्त अभिनय, एकदमै राम्रो भिडियो बनेको छ। यसको ओरिजिनल गायक हुनुहुन्छ हामीसँग छविराज सुनारजी, उहाँको आवाजमा हामी थोरै यो गीत सुन्छौँ है त।
सर्वप्रथम त नमस्कार सम्पूर्ण नमस्ते युएसए हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म छविराज सुनारको तर्फबाट नमस्कार छ सबैजनालाई। विशेष गरी हाम्रो सुरेश दर्पण दाई, जसलाई चाहिँ हामी अब पहिलादेखि नै एकदमै सुनिरहेको आवाज, त्यसै गरी देखिरहेको अनुहार होइन तपाईँको, यसरी तपाईँसँग कुरा गर्न पाउँदा एकदमै भाग्यमानी ठानेछु। यो मेरो सौभाग्य भन्नुपर्छ होइन। Thank you so much मलाई यो मौका दिनुभयो। म यो फर्स्ट टुक्का थोरै गाउँछु है त। मेरो आफ्नै शब्द रहेको छ यो गीतमा चाहिँ, आदरणीय नन्दु परियार को लय छ। उहाँसँग हामी पहिला पनि काम गरेका थियौँ। नन्दुजी एकदमै मिठो लय बनाउनुहुन्छ। एक टुक्का सुनाउँछु म।
Sure, please please.
हे आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, ए आँखाले हेरेको हेरैछ, यो माया के रहेछ के रहेछ, ए लम्पाते ए लम्पाते सुरती लाम लाम पिरती, ए लम्पाते सुरती लाम लाम पिरती, आहा लम्पाते सुरती लाम लाम पिरती। Thank you so much.
सुर्ती खानुहुन्छ?
सुर्ती खाँदिनँ, सुर्ती खाँदिनँ।
किन?
तर यो कस्तो भयो भने मैले पहिला पनि एउटा प्रोग्राममा चाहिँ गीत गाएको थिएँ हाम्रो आदरणीय खेम सेन्चुरी दाईको।
ए हजुर हजुर।
सुर्ती मार्दै मार्दै गयो जोबाना।
हजुर।
एकदमै मन पराइदिनु भयो दर्शकहरूले चाहिँ। मैले गाएको जस एकदमै माया गरिदिनु भयो त्यो गाएको चाहिँ। उहाँ दाईको गीत मैले गाएको थिएँ।
ओके।
अनि त्यसपछि चाहिँ रिलेटेड चाहिँ
भनेपछि अब मलाई सुर्ती फाप्दो रहेछ
भनेर त्यही विषयमा कुरा गर्दै चाहिँ यो गीत जोडेको हो यो चाहिँ।
अनि यो गीत चलिसकेपछि अहिले चाहिँ सुर्ती खान त थाल्नु भएको नखानुहोस् है, सुर्ती चाहिँ स्वास्थ्यको लागि हानिकारक छ नि।
छैन? छैन, होइन, म खाँदिनँ, त्यस्तोमा चाहिँ छैन।
अनि यो लामपाते सुरती भने चाहिँ कस्तो, लामो पात भएको सुर्तीलाई भने हो?
हजुर एकदम। धेरैले कमेन्ट्समा पनि भन्नुभएको छ होइन, धेरैले थाहा नहुन सक्छ यो चाहिँ लामपाते सुरती भने के भनेर धेरै सोध्नु भएको छ। यो चाहिँ लामो पात भएको सुर्ती हो। यसलाई चाहिँ अलि अब गीतमा बनाउँदाखेरि चाहिँ लामपाते सुरती बनाउनु पऱ्यो। अब जस
त्यो एउटा नेपाली ठेट शब्द भाकालाई। गीतको शब्द पनि तपाईँ आफैले लेख्नु भएको?
शब्द मेरो आफ्नै छ। हजुर, लय चाहिँ नन्दु परियारले बनाउनु भएको।
कस्तो अनुभव हुँदो रहेछ पहिलो गीत, त्यहीमाथि तपाईँले एकदम नेपालका सुपरस्टारहरूलाई राख्नु भएको छ, दिलीप रायमाझी, करिश्मा मानन्धर, प्रकाश सपुत पनि आफैमा आफ्नो ठाउँमा उहाँले एउटा हाइट बनाउनु भएको छ। अनि टिकटकबाट एकदमै चर्चा भएको हाम्रो ट्विनी गर्ल्स मध्येकै एकजना प्रिज्मा खतिवडा हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू दुईजना नै खेल्नुहुन्थ्यो प्रायः, यो गीत फर्स्ट नै होला छुट्टा छुट्टै खेल्नु भएको कि के हो?
मैले एकजनालाई मात्रै देखाएको थिएँ यो गीतमा है।
कथाको माग पनि भन्नुपर्छ यसमा चाहिँ, अब दुईजनाले राख्न नमिल्ने टाइपको कुरा भयो होइन।
हजुर
अनि हाम्रो यो गीतको डिरेक्टर मेरो भाइ सुनिल विक, उहाँले चाहिँ के भन्नुभयो भने उहाँहरू अहिले छुट्टै छुट्टै पनि काम गर्नुहुन्छ दाइ, एकजनालाई राखौँ, दुईजना मध्ये एकजना राखौँ भने यो सबै उहाँले नै प्लानिङ।
हजुर। ए, पहिला चाहिँ उहाँहरू दुईजना मात्रै सँगै काम गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, तर एकदम राम्रो बनाएको छ भिडियो, त्यसको लागि बधाई छ।
हजुर हजुर हजुर।
तपाईँलाई आफूलाई चाहिँ कस्तो पाइरहनु भएको छ फिडब्याक, अनि कमी कमजोरीहरू के के लागिरहेछ, कसरी रिभ्यू गर्नुहुन्छ आफ्नै गीतलाई?
म त एकदमै खुसी छु। मेरो यो पहिलो गीत एकदमै बच्चादेखि नै रहर थियो एउटा आफ्नो गीत गरौँ। मेरो त्यस्तो खत्रै स्वर त्यस्तो चाहिँ छैन होइन, भए पनि एउटा रहर बच्चादेखिको। अब म बागलुङमा जन्मेको म, बागलुङमा चाहिँ लोकगीत नै बढी चल्छ एकदम।
बागलुङको त हावा पानीमै पुरै लोकगीत छ भन्छन् है।
हामीले बच्चादेखि नै सुन्ने भनेको लोकगीत नै हो हामीले सुन्ने भनेको चाहिँ।
हजुर हजुर।
अनि त्यो भएर पनि एउटा गीत गरौँ, मेरो साथीहरूले पनि गीत तेरो स्वर राम्रो छ गर्न त भन्थ्यो। अब स्कुलतिर पनि गाउने लोकगीतहरू नै बढी गाइन्थ्यो होइन, गरौँ भन्ने थियो। अनि अहिले समय जुरेको हुनुपर्छ, मलाई एक टाइम गर्छु भन्ने त थियो, तर अहिले नै गर्छु भन्ने त्यस्तो चाहिँ थिएन। यो सबै समयले जुराएको भन्नुपर्छ।
अनि पहिलो म्युजिक भिडियोमा नै एकदम भेटरन एक्टरहरूलाई राख्नु भएको छ, यो सोच चाहिँ कसरी आयो? यो तपाईँको पर्सनल कनेक्सन हो कि के हो?
यो चाहिँ होइन, मेरो कनेक्सन चाहिँ मेरो आदरणीय दाई, वरिष्ठ सर्जक गायक, अहिले सुपरस्टार पनि हुनुहुन्छ हाम्रो लोकगीत सङ्गीतमा, हाम्रो दाई प्रकाश सपुत दाई, उहाँसँग चाहिँ मेरो एकदमै चिनजान छ, हाम्रो पहिलादेखि नै चिनजान।
हजुर,
हाम्रो
एउटै ठाउँतिर पनि तपाईँहरू गलकोटतिरै हो क्यारे होइन?
दाईको घर चाहिँ धम्चा, बागलुङ एउटै जिल्ला एउटै भयो धम्चा भए पनि पहिलादेखि नै त्यस भेटहरू मेरो दाईको साथी भनौँ, मेरो दाई आदरणीय रेशम राज सुनार अहिले जापानमा हुनुहुन्छ उहाँ चाहिँ,
हजुर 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 हजुर। ए हजुर
यही गीत सङ्गीतमै हुनुहुन्छ दाई पनि। दाई प्रकाश दाई र हाम्रो मेरो दाई ले सँगै काम गर्नुभयो एउटै त्यो बागलुङमा दोहोरी साँझमा काम गर्नुभयो पहिला, यानी माया दोहोरी साँझ भन्ने थियो।
हजुर। ए हजुर हजुर। त्यो स्ट्रगल बेलादेखिको साथी सम्बन्ध होइन, त्यतैबाट।
हजुर हजुर हजुर।
अनि दिलीप रायमाझी, करिश्मा मानन्दरहरूसँग?
यो सबै प्रकाश दाईको थ्रु नै भए हो, मैले चाहिँ छैन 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 उहाँसँग मेरो पर्सनल
ए, तपाईँको चाहिँ दिलीपजीसँग प्रत्यक्ष त्यसरी कुराकानी भएको छैन? कुरा गर्ने हो दिलीपजीसँग?
त्यो त मेरो लागि ठुलो कुरा हुन्छ होइन, म ट्राई।
ल म ट्राई गर्छु है त दिलीपजी। दिलीपजी अहिले भर्खर अमेरिकै आउनु भएको छ, let me try है।
ए हजुर हजुर, ए
पल्लवजी फोन गरौँ, म दिलीपजीलाई एकपल्ट फोन लगाउँछु। तपाईँले गीत गाएर सुनाउनु ल पहिला अलिकति लाम्पाते सुरती, अनि उहाँको फोन एन्सर भयो भने।
हस् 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 एकदम।
उहाँ बाल्टिमोरमा हुनुहुन्छ अहिले। हामी ल सुरु गर्नुहोस्।
ए हजुर। हे मायाको नजरै नसालु, मन लाग्यो दिलभित्रै बसालु, ए लाम्पाते ए लाम्पाते सुरती लाम लाम पिरती, ए लाम्पाते।
बसालु लाम्पाते सुरती लाम लाम पिरती। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार, सिनर्जी एफएममा सुनिरहेका सम्पूर्ण श्रोतावृन्द, दिलीप रायमाझीको नमस्कार।
हजुर नमस्कार। यति बेला हामी डालसबाट सिनर्जी एफएम भन्दा पनि यो नमस्ते युएसए पोडकास्टबाट लाइभबाट तपाईँलाई फोन गरिरहेछौँ र अहिले भर्खरै जसको आवाज सुन्नुभयो उहाँ चाहिँ छविराज सुनार हुनुहुन्छ, जसको गीतको म्युजिक भिडियो केही समय अगाडि मात्रै रिलिज भएको थियो र तपाईँले त्यो म्युजिक भिडियोमा एकदमै खतरा अभिनय गर्नुभएको छ।
Thank you very much sir. र
तपाईँको चिनजान थियो यो उसको गायकसँग, हाम्रो छविराज सुनारजीसँग?
होइन, उहाँको नाम सुनेको थिएँ मैले, अब उहाँको गीतमा नाचेँ, तर प्रत्यक्ष भेटघाट चाहिँ थिएन।
उहाँ डालसमै हुनुहुन्छ। एकैछिन तपाईँसँग म कुरा गराउँछु है त उहाँलाई। माइकको नजिकै राखिदिनुहोस् है। हजुर
दिलीप सर, दर्शन आराम हुनुहुन्छ?
दर्शन ब्रदर, एकदम thank you very much. हजुर, एकदम आरामै छु। तपाईँको के छ खबर?
मेरो एकदम एकदम ठिकठाक छ। तपाईँसँग पर्सनल्ली एकदमै कुरा गर्नु चाहिँ मन थियो होइन, मिलेन त्यो चाहिँ। आज जस सुरेश दाईको थ्रु चाहिँ मिल्यो।
मेरो
Thank you so much. काम एकदमै राम्रो भयो होइन। मलाई चाहिँ पर्सनल्ली त्यो बेलामा पनि कुरा गर्नु मन थियो, जुन सुटिङको बेलामा पनि समयले अलि मिलेन।
हजुर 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 सर, ठिक छ sir.
Thank you thank
अब सुरेश दर्पणजीसँग मेरो नम्बर दिनु होला, अनि हामी फेरि सेपरेट गफ गरौँला होइन। एकदमै राम्रो गीतमा नाच्ने मौका पाएको थियौँ। हाम्रो प्रकाश सपुतजीले अफर गर्नुभएको थियो गीतको लागि होइन। अनि हाम्रो करिश्माजीसँग अनि प्रकाशजीसँग काम गर्न पाउँदाखेरि त्यो चाहिँ एउटा रमाइलो गीत, एकदम राम्रो गीत, रमाइलो भएको थियो।
एकदमै राम्रो भएको थियो, रमाइलो लागेको थियो। जस्तो तपाईँसँग अहिले प्रत्यक्ष कुरा गर्न पायो, धेरै खुसी लाग्यो sir.
Thank you, thank you so much sir. मेरो एकदमै सौभाग्य भन्नुपर्छ मेरो पहिलो गीत तपाईँहरूसँग जोडिएर काम गर्न पाउँदा, आदरणीय करिश्मा मानन्धरजीसँग तपाईँसँग जोडिएर काम गर्न पाउँदा एकदमै खुसी छु। गीत पनि बिस्तारै गइरहेछ, राम्रै भइरहेछ।
हजुर हजुर sir,
Thank you, thank you so much.
thank you sir, हामी फेरि कुरा गरौँ नि sir.
हस्, thank you, thank you. हस्,
हुन्छ दिलीप सर, तपाईँलाई हामी डालसमा स्वागत गर्नेछौँ नमस्ते युएसएमा।
Darpan sir,
अहिले तपाईँले फोन उठाइदिनु भयो, धेरै धेरै धन्यवाद है।
thank you very much sir. हजुर किन नउठाउनु, हजुरको फोन उठाउन फेरि मलाई गाह्रै हुन्छ नि त हजुर।
ल जय होस् हजुर, नमस्ते हजुर। नमस्ते हजुर।
नमस्ते sir, thank you, thank you.
कस्तो लाग्यो दिलीपजीसँग कुरा गर्दा?
एकदमै खुसी। मैले धेरै ट्राई गरेको थिएँ कुरा गर्नलाई चाहिँ, अनि उहाँको रियल आइडी नै भेट्न एकदमै गाह्रो, धेरै फेक आइडिजहरू हुँदो रहेछ होइन।
हजुर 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 हजुर।
अनि रियल, अनि उहाँ अलिक सोसल मिडियातिर अलिक कमै हुनुहुन्छ कि जस्तो पनि लाग्यो।
उहाँ एकदमै, उहाँ सोसियल मिडियामा एकदमै लाइक लो प्रोफाइलमा बस्ने मान्छे हो।
हजुर
उहाँको मैले अहिलेसम्म 10वटा जति आइडी बनाइदिइसकेँ होइन।
हजुर,
अफिसियल पेज पनि मैले बनाएको थिएँ, अहिले पनि त्यो दिलीप रायमाझी भन्ने अफिसियल पेज छ होइन।
ए हजुर हजुर
त्यसमा चाहिँ म पनि एज अ कन्ट्रिब्युटरको रूपमा मैले पनि हेल्प गरिरहेको हुन्छु। तर उहाँ एकदमै कम पोस्टहरू गर्नुहुन्छ अनि धेरै चाहिँ उहाँको अब त्यो धेरै सेलिब्रेटीहरू भएपछि त्यो ह्याकहरू धेरै हुने रहेछ क्या।
हजुर हजुर,
धेरैवटा उहाँको अकाउन्टहरू चाहिँ टार्गेट नै गरेर ह्याकरहरूले ह्याक गरिरहेको छ। ह्याक गरे अब एउटा पेज त हाम्रो अलमोस्ट 200,000 लाइक्स भइसकेको थियो, ह्याक गरिदियो पेजै होइन।
ए हजुर,
त्यस्तै त्यस्तै भइरहेछ। अनि अलिकति अब त्यो सेक्युरिटीमा पनि हामीले ध्यान दिनुपर्ने। अहिले चाहिँ भर्खर द दिलीप रायमाझी भन्ने एउटा पेज चाहिँ भएको छ, बाँकी एकाउन्ट चाहिँ कहिले ह्याक हुन्छ कहिले आउँछ कहिले चाहिँ त्यति धेरै एक्टिभ हुनुहुन्न उहाँ।
ए हजुर, ट्राई चाहिँ गराएको थिएँ, जस्ट ढिला आयो कडा आयो भने जस्तै आज कुरा गर्न पाइयो।
हजुर हजुर।
Thank you, thank you so much तपाईँलाई, एकदमै खुसीको दिन।
आज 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 खुसीकै दिन भयो, आफ्नै मोडल प्लस नेपालको सुपरस्टार पनि भनौँ दिलीप रायमाझी होइन।
धेरै पहिला धेरै उहाँहरूको मुभी हेर्नलाई धेरै जाने हलमा चाहिँ, प्रायः नेपाली मुभी नै हेर्ने।
हजुर
दिलीप रायमाझी सर भयो, हाम्रो राजेश हमाल सर, विराज भट्टजी, एकदमै उहाँहरू भनेपछि हुरुक्कै हुने कि त्यो टाइममा चाहिँ।
हजुर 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 हजुर।
अनि त्यहाँदेखि मेरै गीतमा, यो त मैले कहिल्यै पनि सोचेको थिएन, मेरो गीतमा चाहिँ दिलीप दाई, त्यसै गरी हाम्रो करिश्माजीलाई सँग जोडिएर काम गर्न पाउँछु भनेर मेरो कल्पनामै थिएन होइन। Thank you so much यो अवसर मिलाइदिनु हुने सबै।
करिश्मा दिदीलाई पनि हामी यो भिडियो पठाउँछौँ। मैले अस्ति नै लास्ट टाइम पनि करिश्मा दिदीको बारेमा कुराकानी गरेको थिएँ अशिष्माजीसँग, त्यो मैले भिडियो पठाएको थिएँ, उहाँले रियाक्ट गर्नुभएको थियो होइन।
हजुर,
यो भिडियोमा पनि असाध्यै राम्री देखिनु भएको छ, एज अलवेज कम्प्लिमेन्ट उहाँलाई होइन।
एकदमै राम्रो देखेँ।
हामी जहिले बसेर हेर्दाखेरि पनि ओ my God Karishma the still she looks so young होइन।
हजुर
अब प्रिज्मा भने त करिश्मा दिदीको छोरीको भन्दा पनि कान्छो उमेरको मान्छे हो नि होइन।
हजुर,
तर प्रिज्मासँगै डान्स गर्दाखेरि पनि उहाँ चाहिँ लगभग लगभग उस्तै उस्तै एउटै एउटै जेनेरेसन जस्तो देखाएको छ क्या।
सेम सेमै टाइपको देखेँ। हजुर,
सो ह्याट्स अफ करिश्मा दिदी, तपाईँले जुन मेन्टेन गर्नुभएको छ।
या
उहाँसँग पनि मैले आजभन्दा I think लगभग 9 वर्ष अगाडि एउटा म्युजिक भिडियो करिश्मा दिदीसँग गर्ने अवसर पाएको थिएँ, हामीले काम गरेका थियौँ।
हजुर
उहाँ भर्खर भर्खर अमेरिकाबाट फर्केर आएपछि केही समयपछिको बेला थियो त्यो बेलामा है, 12 वर्ष भइसक्यो होला सायद त्यो बेलाको म्युजिक भिडियो काम गरेको। र जहिले पनि एकदम एभरग्रिन ब्युटिफुल एक्ट्रेस।
हजुर, ब्युटिफुल एकदमै।
ओके, छविराज सुनारको हामी बागलुङदेखि डालससम्मको यात्राको बारेमा अलिकति कुराकानी गर्छौँ नै। अहिले हामी यही लामफाते सुरतीमै बढी केन्द्रित भइरहेको छौँ, किनभने अहिले कति भयो, 2 हप्ता भयो रिलिज भएको?
2 हप्ताभन्दा थोरै थोरै बढी भयो, लगभग अलमोस्ट 3 हप्ता जस्तो हुन हुन लाग्यो।
ए ओके, 3 हप्ता भयो।
हजुर
3 हप्तामा यतिको राम्रो रेस्पोन्स आइरहेछ, यति ठुलो स्टार कास्टलाई लिएर यति बिग क्यानभासमा तपाईँले भिडियो पनि बनाउनु भएको छ है।
हजुर हजुर,
अब प्रोग्रामहरूको चाहिँ कतिको अफरहरू आइरहेछ, प्रोग्रामहरू के के गर्दै हुनुहुन्छ? तपाईँलाई बेला बखतमा हामी डालसतिरको प्रोग्रामहरूमा त देखिरहेको हुन्छौँ, के छ अलिकति रेस्पोन्स कस्तो छ?
बिस्तारै बिस्तारै चिनिँदैछु अहिले चाहिँ। अब धेरैले चिन्नु पनि थिएन, ल यसले पनि गीत गाउँछ भनेर। त्यति धेरै चिनजान पनि मेरो थिएन, किनकि यो यहाँ आइसकेपछि यता पनि लोकदोहोरी सुन्छन् र भन्ने टाइपको, किनकि मेरो साथी सर्कल पनि त्यस्तै भयो। मेरो साथीहरूले खासै सुन्नुहुन्न लोकदोहोरी सुन्नुहुन्न, एउटा माहौल बन्नु पर्दो रहेछ।
हजुर।
बिस्तारै आदरणीय वरिष्ठ सर्जक गीतकार दिदी लिलु गुरुङसँग मेरो चिनजान भयो एउटा प्रोग्रामको थ्रु। अनि दिदीको साथ सपोर्टबाटै अहिले जस बिस्तारै बिस्तारै प्रोग्रामहरू मैले हाम्रो गुरुङ सङ्घको प्रोग्राम भयो, मगर सङ्घको प्रोग्राम भयो, त्योमा पर्फर्मेन्स गर्न पाएँ। त्यसपछि मान्छेहरूले बिस्तारै चिन्न थाल्नुभयो। अस्ति भर्खर हाम्रो एनएसटीको पिकनिकमा पनि पर्फर्म गर्ने मौका पाएँ।
अब एउटा बिग प्रोग्राम आउँदैछ इभेन्ट तपाईँहरूको जुन 14मा।
अनि हजुर, अब त्यो जुन 14मा त्यो चाहिँ बिग नै हुनेवाला छ, एकदमै ग्रान्ड।
हजुर
आदरणीय दाई अहिलेका लोकदोहोरी क्षेत्रका भनौँ न, उहाँले थुप्रै गर्नुभएको छ होइन, म्युजिक भिडियोदेखि लिएर अब गीतहरू थुप्रै गर्नुभएको छ। प्रकाश दाईसँग एउटै पोस्टरमा एउटै फ्लायरमा चाहिँ देख्यौँ भने एकदमै ठुलो चाहना थियो होइन, अनि यो अहिले पुरा भएको छ।
हजुर
हाम्रो वरिष्ठ गायक समीर आचार्यदेखि लिएर हाम्रो वरिष्ठ गायिका मुना थापा मगरसँगै मैले पनि प्रस्तुति राख्न मौका पाएको छु, जुन 14मा हिमालयन कल्चरल नाइट हुँदैछ, हाम्रो डेभलपमेन्ट फर पिस इन्टरनेसनल र हाम्रो सिआर सोल्युसनको संयुक्त प्रस्तुतिमा हुँदैछ।
हो,
एकदमै खुसी छु त्यो इभेन्टको लागि चाहिँ।
पक्कै पनि हामीले केही साता अगाडिको पडकास्ट गरेका पनि थियौँ हाम्रो सिआर सोल्युसनको दिलीप गेवालीजी अनि डेभलपमेन्ट फर पिसको हाम्रो दिपक खरेलज्यूसँग पनि, अनि उहाँले पनि यो प्रोग्रामको बारेमा कुरा गर्नुभएको थियो।
हजुर,
जुन 14मा हुँदैछ, तपाईँहरूले पनि क्यालेन्डरमा मार्क गरेर राख्नुहोला। प्रकाश सपुत, मुना थापा मगर, समीर राज आचार्य र छविराज सुनारको साथमा अरू थुप्रै कलाकारहरूको प्रस्तुति हुँदैछ यो कार्यक्रम हिमालयन कल्चर नाइट। यसको लोकेसन चाहिँ कहाँ थियो? यसको
यो चाहिँ युएसमा सफायर हल, सफायर ब्याङ्केट हल युएसमा हुँदैछ।
युएसमा हुँदैछ। अनि यसको टिकटहरू इभेन्ट ब्राइटमा पनि छ,
हजुर, इभेन्ट प्राइभेटमा छ। अनि त्यसै गरी तपाईँ फिजिकल टिकटको लागि चाहिँ जस हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
हाम्रो डेभलपमेन्ट फर पिस इन्टरनेसनलको फेसबुक पेजमा पनि छ।
फेसबुक पेजमा पनि, अथवा इभेन्ट हिमालयन कल्चर नाइट भनेर तपाईँले इभेन्ट खोज्नुभयो भने पनि पाउन सक्नुहुनेछ, त्यहाँ पक्कै पनि भेट हुने नै छ यहाँहरू सबैलाई।
हजुर, सर्च गर्नुभयो पनि भेट्न सक्नुहुनेछ।
अब गायक भइसकेपछि त होइन, हाम्रो म प्रोग्राममा भन्ने गर्छु कि ऋषि धमला सेगमेन्ट भनेर क्वेसन एउटा के आएन के भनौँ भन्यो भने एउटा गीत गाइदिनुहोस् भनिहाल्ने होइन।
हजुर,
ल छविजी एउटा अर्को गीत भन्यो, तपाईँले अघि भन्नुभएको थियो नि खेम सेन्चुरीको गीत सुर्ती मार्दा मार्दै, उहाँको गीत अलिकति सुनौँ न त।
खेम सेन्चुरी। हजुर हजुर
तपाईँले त्यो गीतबाट चाहिँ सुर्तीसँग मेरो साइनो जोडियो भन्नुभएको थियो, त्यो सुर्तीसँगको साइनोलाई अझै प्रगाढ बनाऊ।
हजुर, हुन्छ हुन्छ। मलाई एकदमै मनपर्ने अहिले लोकगीत सङ्गीतका एकदमै बादशाह पनि हुनुहुन्छ आदरणीय खेम सेन्चुरी दाई।
हजुर,
धेरै मिठो मिठो गीत गर्नुभएको छ। उहाँको एउटा यो गीत एक लाइन सुनाउन चाहन्छु।
स्योर।
हे कति गए हिउँद र बरिखा, आ कति गए हिउँद र बरिखा, भन्छौ सधैँ परिखा परिखा गयो जोबाना, कि म तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
गयो जोबन सुर्ती मार्दै मार्दै गयो जोबन।
Thank you so much.
एकदमै मिठो। अनि सङ्गीत बागलुङको हावापानीमै, माटोमा, रुखमा, जताततै सङ्गीत छ, गीत सङ्गीत, लोक सङ्गीत भनिन्छ है।
हजुर,
सङ्गीतलाई सिक्ने पनि प्रयास गर्नुभयो कि यतिकै गाउँदा गाउँदै रहर रहरमै गायक बन्नुभयो?
सिक्ने मौका चाहिँ पाएन, रहर चाहिँ थियो एकदमै। अब मेरो सिकाइ भनेको त्यही अब दोहोरी साँझहरूमा जस गइन्थ्यो। म इभन त्यो एनिमाया दोहोरी साँझमा पनि जस पढ्थेँ पनि, अनि कहिले कसो एनिमाया दोहोरी साँझ दाईहरूसँग चाहिँ गइराख्ने। अब त्यहाँ दाईहरूको सुन्दाखेरि चाहिँ सिक्ने मौका केही यसरी पो गाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ त्यो नै मेरो सिकाइ भयो भनौँ न। त्यस्तो गएर क्लासै गएर गर्ने मौका चाहिँ पाएन।
अफिसियल्ली त्यसरी सङ्गीत सिक्ने चाहिँ अवसर पाउनु भएको छैन।
हजुर हजुर, छैन त्यस्तो चाहिँ। रहर चाहिँ छ, जस अझै सिकौँ केही गरौँ भन्ने रहर चाहिँ छ।
हजुर,
हेरौँ के हुन्छ अब टाइम।
डेफिनेटली लर्निङ भनेको एउटा यस्तो प्रोसेस हो होइन, त्यो कहिले पनि नेभर इन्डिङ भन्छ कि जीवनको अन्तिम।
हजुर, एक्ज्याक्टली।
म आजसम्म मैले यस्तो रेडियो प्रोग्रामहरू, पडकास्टहरू हजारौँ गरिसकेँ होला, स्टेजमा मैले हजारौँ प्रोग्राम गरिसकेँ, तर पनि म अहिले पनि स्टेजमा गएर माइक समातेर बोल्न लाग्दाखेरि अलि मुटु ढुकढुक भए जस्तो, डर लागेको जस्तो, के गर्ने कसो गर्ने भन्ने फिल हुन्छ कि।
हजुर हजुर
अनि जब म बोल्न थाल्छु अनि त्यसपछि चाहिँ फेरि एभ्रिथिङ like त्यो सबै मेरो कन्ट्रोलमा छ, माइक्रोफोन, अडियन्स, त्यो सबै एम्बियन्सले चाहिँ मलाई साथ दिइरहेको छ जस्तो अनुभव हुन्छ।
हजुर हजुर
अनि सिक्ने भन्ने कुरा चाहिँ अझै बेटर कसरी गर्ने भन्ने कुरा त जहिले पनि रहि नै रहन्छ होइन। सङ्गीतलाई अझै औपचारिक रूपमा सिक्ने त्यस्तो अवसर पाउनुभयो भने गर्नुहोला, हाम्रो शुभकामना पनि छ।
हजुर।
बागलुङदेखि अब डालसम्मको यात्रातर्फ कुरा गरौँ। मैले बुझेअनुसार तपाईँ 12 सक्ने बित्तिकै स्टुडेन्ट भिजामा युएस आउनुभयो हो?
सक्ने बित्तिकै भन्दा पनि मलाई अब जस पढाइमा म राम्रै थिएँ त्यो टाइममा चाहिँ।
हजुर।
म गाउँ, मेरो घर चाहिँ गलकोट बागलुङ, जसपुरमा नरेठाटी भन्छ प्रायः चाहिँ, गलकोट नगरपालिका भएको छ अहिले चाहिँ।
ए हजुर,
नरेठाटीमा चाहिँ मेरो घर। अनि मैले स्कुल चाहिँ मैले बागलुङ बजारमा गरेँ।
हजुर।
जस बागलुङ बजार, हाम्रो मेरो घरदेखि बागलुङ बजार आउन चाहिँ लगभग 3-4 घन्टा लाग्छ गाडीमा।
ए
अलि जस थोरै टाढा नै पर्छ।
हजुर, हो हो।
बागलुङ बजार चाहिँ सदरमुकाम भनौँ न हाम्रो बागलुङको। अनि त्यहाँ चाहिँ मैले त्यहाँबाट एसएलसी दिएँ।
भनेपछि डेरा गरेर बसेर गर्नुभयो?
त्यो बेला म होस्टेलमा बस्थेँ, होस्टेलमा बसेर हजुर।
ए, होस्टेलमा बस्नुभयो। हजुर हजुर
अनि त्यसपछि एसएलसी पछि चाहिँ काठमाडौँ आएँ।
हजुर
काठमाडौँ चाहिँ +2को लागि। त्यसपछि +2मा पनि राम्रै भयो, जस पढाइमा ठिकै राम्रै थिएँ भनौँ न, गाउँबाट आए पनि राम्रै भएर बुवाले ल तँ त डक्टर पढ्नुपर्छ भन्ने कुराहरू बुवाको एकदमै रहर थियो मलाई चाहिँ डक्टर बनाउने।
हजुर
त्यसपछि +2 पछि 2 वर्ष जस्तो जस इक्जामहरू आइओएम एमओई इक्जामहरू पनि दिइयो, तर भने जस्तो भएन, नाम निस्किन अलिक गाह्रै भयो।
हजुर
त्यसपछि मेरो साथी, मेरो बेस्ट फ्रेन्ड अहिले आइडामा हुनुहुन्छ अहिले, गणेश सापकोटा, उहाँले चाहिँ ल हामी चाहिँ युएस ट्राई गरौँ न के हुन्छ भन्ने तरिकाले उसकै कुराअनुसार चाहिँ सुझाव सल्लाहमा हामी अप्लाई गरेको, भिजा पनि दियो।
हजुर। ए हजुर।
त्यसपछि होइन, म मिजोरी आएको पहिला चाहिँ।
सुरुमै टेक्सास आउनुभएको थियो? ए, युनिभर्सिटी त्यहाँ थियो, कलेज भनौँ न।
हजुर, त्यसपछि हजुर, त्यसपछि यता ट्रान्सफर भएको।
हजुर। ए, के रहेछ कलेज लाइफ पनि भोग्नु भयो यहाँको?
त्यसपछि
अहिले तपाईँ ग्राड हो?
हजुर हजुर, म टेक्सास एएनएमबाट चाहिँ कमर्सबाट चाहिँ।
हजुर। एज अ स्टुडेन्ट तपाईँले अमेरिकालाई कसरी चिन्नु भएको छ?
सङ्घर्ष गर्नुपर्छ, एकदमै स्ट्रगल चाहिँ धेरै नै गर्नुपर्छ एज अ स्टुडेन्टमा आइसकेपछि।
स्टुडेन्ट पनि अझै इन्टरनेसनल स्टुडेन्टको लागि त कति क्राइटेरियाहरू काम गर्नु मिल्दैन होइन?
एक्ज्याक्टली, त्यही त हो, एक्ज्याक्टली। अब मेरो त सुरुमा कोही पनि हुनुहुन्थेन एकदमै, मैले चिनेको चाहिँ मेरो गाउँमा पनि त्यति धेरै हुनुहुन्थेन कोही पनि, हुन्छ नि। ड्यालस चाहिँ साथीहरू मिलेरै आएको हामी यहाँ आउने बेलामा चाहिँ, मिजोरीबाट यहाँ आउने बेलामा त्यसै 10-12 जना साथीहरू ग्रुपै थियो हाम्रो, सबै जाउँ सँगै केही होला त्यहीँ गएपछि कामहरू खोजिहालिन्छ नि गरिहालिन्छ नि भन्ने तरिकाले आएको। बिस्तारै दुःख गर्दा गर्दै जस ग्रेजुएट पनि भयो, अहिले IT engineer काम गरिरहेछौँ।
हजुर।
ठिकै छ, चलिरहेछ। जस भोगाइ हो जिन्दगी, जस भोगाइ हो। यहाँ चाहिँ स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गरेपछि बिस्तारै स्ट्रगल गर्दै गर्दै आफूले चाहेको कुरा चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
पहिलो काम के थियो अमेरिकामा तपाईँले? अब स्टुडेन्ट हुँदा पनि अब हुन त लिगल्ली त्यति काम गर्न मिल्दैन भनिन्छ, तर पनि प्रायः अब यो एउटा ओपन सिक्रेट जस्तै हो होइन, काम नगरिकन फेरि कसरी फी तिर्ने, धेरै कुराहरू गाह्रो पनि छ होइन।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ यहाँ एज अ स्टुडेन्ट भएर आइसकेपछिको अथवा अमेरिका आइसकेपछिको फर्स्ट जब के थियो?
मैले मात्र होइन कि हामी सबै साथीहरूले त्यो बेलामा चाहिँ गाडी पनि नाइ होइन, चिनेको खासै कोही पनि छैन, झ्याप्प अब ग्यास स्टेसनको काम पाउन पनि एकदमै गाह्रो होइन, किनकि त्यो कोही चिनजान हुनुपर्छ त्यसको लागि चाहिँ, कि त ड्राइभिङ हुनुपर्छ टेक्ससमा आइसकेपछि होइन, आफूसँग गाडी छैन होइन, अब चिनेको मान्छे पनि त्यति छैन भनेपछि ग्यास स्टेसनतिरको काम पनि पाउन एकदमै गाह्रो हुन्छ।
हजुर।
अनि फर्स्टमा चाहिँ हामीले एकजना दाइको थ्रु चाहिँ ग्रान्ड पेरीमा चाहिँ एउटा त्यो स्याउ काट्ने फलफुलहरू चाहिँ गर्ने, जस प्याकिङहरू गर्ने काम रातभरि नै जस त्यही काम गरियो।
ए ओके।
अलमोस्ट हामीले 4-5 महिना त्यो काम गरियो।
ए, स्याउ काट्ने मात्रै कि अलिअलि खानु पनि पाइन्थ्यो?
अनि खाने त हुनै हुने थिएन त्योमा चाहिँ, काम काम चिसो हुने भित्र होइन, चिसो एकदमै
काम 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 है। त्यो फ्रुट्सलाई टेम्परेचर मेन्टेन गर्नु पर्ने।
मेन्टेन गर्नुपर्ने, एकदमै चिसो, अनि ठुल्ठुला बुट लगाएर गर्नुपर्ने होइन, त्यहाँको अब त्यही टाइपको उनीहरूले दिएको कपडा लगाउनु पर्ने।
कपडाहरू पनि हुन्थ्यो कि त्यही खालको? हजुर, सेफ्टी किट्सहरू।
हजुर हजुर।
हजुर
अनि रातभरि रातभरि काम गर्ने, अनि बिहान फेरि उठेर कलेज जाने गरिन्थ्यो क्या काम। त्यो बेलामा जब $7मा काम गरे हामी आएको टाइममा चाहिँ बिस्तारै।
हजुर।
अनि त्यसपछि ग्यास स्टेसनतिर काम गर्ने दाइहरूसँग हल्का चिनजान भयो। त्यसपछि अब गाडी पनि अलिअलि सिक्न होइन आयो चलाउनलाई। त्यसपछि अब जस कन्फिडेन्ट चाहिँ हुनुपर्दैछ आफूमा चाहिँ होइन।
अमेरिका भनेको कसैको लागि पनि इजी छैन र स्टार्ट गर्दाखेरि जहिले पनि स्क्रचबाटै स्टार्ट गर्ने हो।
इजी छैन छैन, एक्ज्याक्टली
अब त्यो स्क्रचबाट स्टार्ट गर्दा कसले कुन बाटो कुन स्टेप जान्छ त्यो उसको अब डेस्टिनी पनि भनौँ, उसको आफ्नो मेहनत पनि भनौँ, त्यो धेरै चिजले असर गर्छ।
हो।
आजको दिनमा उभिएर हेर्दा चाहिँ आज चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको अवस्था कस्तो देख्नु भएको छ? तपाईँको त सङ्गत छ धेरै विद्यार्थी भाइ बहिनीहरूसँग पनि।
अहिले आउनेलाई चाहिँ अलि अलि सजिलो हो कि जस्तो पनि हुन त। अहिले थुप्रै अब सोसल ग्रुप्सहरू, सोसल जस्तै अब युएस नेपाल हेल्प
पोस्ट छ त्यो नेपाल यातायात कि समथिङ डिएफडब्ल्यू यातायात भन्ने छ होइन?
समथिङ नेटवर्क समथिङ समथिङ ग्रुपहरू छ। हामी आउने बेलामा खासै थिएन। हामी आइसकेपछि हाम्रै साथीहरूले चाहिँ ग्रुप क्रिएट गर्नुभयो हो होइन, दुई तिनवटा ग्रुपहरू छ, त्यहाँबाट पनि पोस्ट गऱ्यो भने चाहिँ कामहरू पाउन इजी होइन।
हजुर हजुर। अहिले पनि धेरैजना चाहिँ अब अहिले त झन् समर ब्रेक छ है, यतिजना मलाई पनि म्यासेजहरू आइरहेको हुन्छ कि जब खोजिदिनु पऱ्यो भनेर।
हजुर हजुर
कतिजना भाइ बहिनीहरू अरू स्टेटबाट पनि मुभ भएर आइरहनु भएको छ जबै गर्नलाई, 3-4 महिना भयो भने जब गरौँ भनेर, तर एकदमै जबको स्कार्सिटी जस्तै नै देखिरहेछ अहिले पनि।
हो। अनि अहिले धेरै पनि भयो कि होइन, टेक्ससमा हामी आउने बेला त्यति धेरै पनि नभयो जस्तो लाग्थ्यो। अहिले चाहिँ स्टुडेन्टहरूको जस मेन ठाउँ नै हुन्छ नि, अब ट्रान्सफर भएर आउने ठाउँ नै ड्यालसै भयो जस्तो लाग्छ मलाई, त्यो भएर पनि हो कि। अनि मलाई लाग्छ तर आफूसँग ड्राइभिङ गर्न सकियो होइन, गाडी छ आफ्नो, आफू ड्राइभ गर्न सक्छ भने त काम पाउनु अलिक थोरै टाढा जानु पर्ला थोरै अलि, तर काम चाहिँ पाइन्छ जस्तो लाग्छ। अलिक कनेक्सनमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि। र हामी पनि सल्लाह दिन चाहन्छौँ, विशेष गरेर हामीलाई जो जो स्टुडेन्टहरूले हेरिरहनु भएको छ अथवा नेपालबाट जो अमेरिका आउने सोचमा हुनुहुन्छ, सकेसम्म चाहिँ मेरो चाहिँ सल्लाह के भने अन्डर ग्राडमा चाहिँ नआइदिनु होला, किनभने लाइफ एकदमै अप्ठ्यारो हुनेवाला छ।
हजुर गाह्रो गाह्रो
हाम्रो नेपालमा चाहिँ वास्तवमा कतिको परिवारमा चाहिँ हुन्छ नि, पानीको ग्लास पनि यताको ग्लास यता नराखिकन आमा बुवाले हुर्काएको हुन्छ क्या, प्यारेन्टिङ नै त्यो खालको, छोराछोरीलाई दुःख दिनुहुन्न भनेर होइन।
हो। हजुर
त्यहाँबाट एकैचोटि आएर यहीँ खाना बनाऊ, ग्रोसरी गर, यो गर, त्यो गर, बाहिर जाऊ, काम गर, कलेज जाऊ, एकैचोटि त्यो बिग प्रेसर पर्छ। सो त्यो भएर त्यसको लागि चाहिँ आफू प्रिपेयर भएर आउनु होला। तपाईँ चाहे अस्ट्रेलिया जानुहोस्, अमेरिका, युरोप, जहाँसुकै जानुहोस्, सङ्घर्ष त्यहाँ गर्नै पर्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म अन्डर ग्राड भन्दा पनि अलिकति कम्तीमा +2 सकेर आउनुभयो भनेदेखि चाहिँ अलिकति इजी होला, किनभने म्याच्योरिटी पनि भइसकेको हुन्छ नि त त्यो बेलासम्म होइन।
इजी हुन्छ हो, इन्डिपेन्डेन्ट पनि भएको हुन्छ।
हो हो हो। सर्टेन कुराहरू ड्राइभिङदेखि लिएर होइन, यहाँ चाहिने बेसिक कुराहरू सिकेर आउनुभयो भने त्यसले धेरै सजिलो बनाउँछ।
हजुर हजुर हजुर
हो, यो ज्ञानगुणको कुरा सँगसँगै एउटा अलिकति रमाइलो तपाईँलाई एउटा चोइस गर्न लाउँछ है त।
हजुर
हाम्रो यो डिलेमा भन्ने एउटा सेगमेन्ट छ, धेरैवटा क्वेसन छैन, दुईवटामा एउटा मात्रै चुज गर्नु है त तपाईँलाई है।
ए हुन्छ, गाह्रो चाहिँ नपार्नु होला।
अब धेरै गाह्रो नहोला तपाईँलाई। प्रकाश सपुत, लिलु माया गुरुङ, एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
हजुर अहिलेको हिसाबमा जुन तरिकाले मलाई ल बाबु तिमीले गर्नुपर्छ है, तिमी कहाँ थियौ, तिमी अहिलेसम्म हामीले कति प्रोग्राम गर्छौँ, तिमी कहाँ थियौ भनेर मलाई चाहिँ एउटा पुस गर्ने मेरो आदरणीय दिदी लिलु दिदी, मेरो आफ्नै दिदी जस्तो लाग्छ अहिले चाहिँ। यति सङ्गत भइसक्यो उहाँसँग, घरमा जाने आउने भएको भएर लिलु दिदी अति धेरै होइन, दाइसँग त बच्चादेखिको ऊ छ, सम्बन्ध छ होइन, बुझ्नुहुन्छ दाइले।
हजुर, प्रकाशजी चाहिँ रिसाउनु चाहिँ नरिसाउनु है फेरि, उहाँले बुझिहाल्नुहुन्छ। ओके, अर्को एउटा प्रकाश सपुत र मुना थापा मगर,
प्रकाश दाई, किनकि मुनाजीसँग चाहिँ मेरो त्यस्तो धेरै त्यति धेरै छैन, हाम्रो यो प्रोग्राममा भेटेको थियो।
खासै चिनजान छैन। हजुर
मलाई एकदमै मनपर्ने गायिका हो उहाँ चाहिँ, नेपालमा छँदाखेरि धेरै नै सुनिन्थ्यो उहाँकोहरू होइन गीतहरू।
हजुर,
तर दाइसँग चाहिँ अब जस कामको हिसाबले पनि अनि आफूलाई मनपर्ने हिसाबले पनि उहाँको क्रिएटिभिटी एकदमै मनपर्छ मलाई चाहिँ। दाइले जुन तरिकाले कुनै पनि भिडियोलाई ल यस्तो एकदमै हो।
पक्कै पनि मल्टी ट्यालेन्टेड जस्तो लाग्छ मलाई पनि प्रकाश सपुतको कामहरू हेर्दाखेरि है। ओके, अझ अलिकति अझै सजिलो बनाइदिन्छु है त।
हजुर
मुना थापा मगर र खेम सेन्चुरी, एकजना।
खेम दाइ, खेम सेन्चुरी एकदमै मलाई अहिले लोकगीत सङ्गीतमा चाहिँ तँलाई कसलाई को मनपर्छ भनेर, तेरो आवाज कसको मनपर्छ भनेर खेम सेन्चुरी अलवेज मलाई हे उहाँले हे मात्र भनेर सुरु गर्नु भने आहा टाइपको हुन्छ नि, म धेरैलाई नै भन्ने गर्छु होइन, Die hard fan, एकदमै डाई हार्ड फ्यान हुन्छ नि।
Die hard fan.
आवाजको त आवाजको कसको फ्यान भनेर सोध्यो भने खेम सेन्चुरीको फ्यान चाहिँ म उहाँको फ्यान हो। मेरो टाइममा चाहिँ मैले हुन्छ नि, मैले गाउने टाइममा चाहिँ खेम सेन्चुरी दाई हुनुहुन्छ भन्दाखेरि यो मेरो ठुलो कुरा क्या, एकदमै ठुलो,
Okay
एकदमै डाई हार्ड फ्यान खेम सेन्चुरी।
okay, गीत सङ्गीतकै कुरा भयो। अब मैले सुनेअनुसार तपाईँको अरू केही गीतहरू पनि आउँदैछन्, रेकर्डिङ भइसकेका छन्, कुनै कुनै बजारमा आउँदैछन्, के छ अलिकति त्यसको बारेमा भनिदिनुहोस्।
हजुर हजुर एउटा गीत रेकर्ड भइसकेको छ, आदरणीय दिदी लिलु गुरुङ दिदीले चाहिँ शब्द सङ्गीतमा एउटा गीत हामीले रेकर्ड भइसकेको छ। आदरणीय गायिका हाम्रो सुनिता बुढा छेत्री र मेरो आवाजमा चाहिँ रेकर्ड भइसकेको छ।
ओके,
त्यो मिक्सिङको क्रममा छ त्यो जस
त्यसको थोरै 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 टुक्रा सुनाउनु मिल्छ?
हुन्छ।
हुन्छ, प्लिज।
यो गीतको सर्जक हाम्रो आदरणीय दिदी लिलु गुरुङलाई धेरै सम्मान गर्दै
छविजीको आउन लागेको नयाँ गीत फर the first time नमस्ते युएसएमा सुन्दै हुनुहुन्छ। हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई र तपाईँले हामीलाई स्पोटिफाईमा पनि सुन्न सक्नुहुनेछ, साथै एप्पल पोडकास्टमा पनि सुन्न सक्नुहुनेछ। हामी यस्तै यस्तै नयाँ नयाँ ट्यालेन्टहरू, इन्टरप्रेनरसिपका कुराहरू, बिजनेसका कुराहरू, एजुकेसनका कुराहरू लगायत अमेरिकामा नेपाली कम्युनिटीलाई काम लाग्ने कुराहरू लिएर आइ नै रहनेछ। अहिले भने छविराज सुनारको आवाजमा उहाँको आउन लागेको नयाँ गीत।
हजुर, एक लाइन सुनाउँछु।
प्लिज।
हे मायालुलाई के दिउँ म भन, मुटु दिउँ कि ए मुटु दिउँ कि दिउँ मेरो जोबाना, कल्पनामा सपनामा देख्छु जहिले नि, ए माया गर्छौ भनेर यति कुरा बुझ्छु मैले नि, ए माया गर्छौ भनेर यति कुरा बुझ्छु मैले नि, ए माया गर्छौ भनेर यति कुरा बुझ्छु मैले नि। Thank you so much.
Okay, मिठो गीत छ। अल the best यो गीतको लागि, शुभकामना। अबको 5 वर्षमा छविराज सुनारलाई एज अ सिङ्गर, गायकको रूपमा कुन स्थानमा देख्नुहुन्छ आफूले आफूलाई हेर्दाखेरि?
अहिले जुन तरिकाको यो गीतबाट मैले लाम लाम पिरतीबाट चाहिँ रेस्पोन्स पाइरहेको छु, त्यसमा चाहिँ गीतहरू गर्नुपर्छ है, गीत गर्नुपर्छ भन्ने चाहिँ ऊर्जा चाहिँ आइरहेछ। जस अब स्टेजहरू पनि पाइरहेको छु। जस एउटा गायकलाई चाहिँ स्टेज पाउनु भनेको धेरै ठुलो कुरा हो होइन। आयोजकहरूले बोलाएर गाउन लगाउनु भनेको त्योभन्दा ठुलो कुरा त केही हुँदैन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ जस गीत गर्छु। अब आवाज त त्यस्तो कमेन्ट्समा पनि शान्तिश्रीको आवाजमा अनि कम्पेयर गर्दाखेरि चाहिँ केटाको आवाज भएन भनेर धेरै भन्नुभएको छ। मेरो पहिलो गीत, पहिलो रेकर्ड हो यो चाहिँ होइन, रेकर्ड गरेको पहिलो गीत हो। जस बिस्तारै मेरो भोकलमा पनि मैले काम गर्नेछु। हेरौँ 5 वर्षमा चाहिँ जस आफूलाई सेटिस्फाई हुने काम चाहिँ मैले गर्छु जस्तो लाग्छ। केही एल्बमहरूमा चाहिँ काम गर्ने प्लान चाहिँ छ, राम्रै सर्जकहरूसँग जोडिएर काम गर्ने चाहिँ एकदमै रहर छ।
पक्कै पनि धेरै धेरै शुभकामना। परदेशको यस्तो ठाउँमा हामी नेपालभन्दा यति टाढा छौँ, तर पनि आफ्नो नेपालको माटोको एउटा सुगन्ध भनौँ न, लोकगीत सङ्गीत भनेको त हाम्रो नेपालीको कण कणमा बसेको छ है। त्यसलाई तपाईँले क्यारी गरिरहनु भएको छ, तपाईँहरू जस्तो नयाँ जेनेरेसनले पनि यसलाई अगाडि लैरहनु भएको छ। त्यही कारणले गर्दा पनि हामीले यो नमस्ते युएसए पडकास्टमा चाहिँ तपाईँलाई आज हामीले फिचर गरौँ भनेर एउटा नेपाली लोक सङ्गीतप्रतिको एउटा हाम्रो तर्फबाट एउटा प्रयास पनि हो यसलाई जगेर्ना गर्ने, र तपाईँले जुन काम गर्नुभएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्नु छ अन्तिममा जाँदा जाँदै दर्शक श्रोताहरूलाई?
Thank you so much. सर्वप्रथम त हाम्रो आदरणीय सुरेश दर्पण पोखरेल सरलाई यो मलाई बोलाइदिनु भयो, यो मौका दिनुभयो। मलाई चाहिँ तपाईँ सुरेश दर्पण पोखरेल भन्दा बित्तिकै तपाईँले पहिला नमस्ते म सुरेश दर्पण पोखरेल भन्नुहुन्थ्यो, एकदमै त्यो चाहिँ झझल्को म एकदमै हेर्थेँ क्या पहिला तपाईँको फिल्मी इन्टरभ्यूहरू भयो होइन, तपाईँको एज अ डान्स पनि गर्नुभएको छ एउटा गीतमा चाहिँ। म एकदमै होइन तपाईँलाई पहिल्यैदेखि नै फलो गरेको मान्छे हो म चाहिँ होइन, एकदमै खुसी छु यो मलाई स्थान दिनुभयो। Thank you so much. ल, लाम लाम पिरती छविराज सुनार युट्युब च्यानलमा छ मेरो नयाँ गीत। एकदमै मेहनत गरेको छु, सबैजनाले गएर हेरिदिनु होला एकचोटि, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। र छविराज सुनार युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते युएसए युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। Thank you so much.
पक्कै पनि जङ्गलमा पनि हामी सरस्वती हेर्दाखेरि ठुला ठुला रुखहरू, बुढा बुढा रुखहरू बिस्तारै मर्दै जान्छन् अनि नयाँ नयाँ पालुवाहरू पलाउँदै जान्छन्। गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा पनि त्यस्तै नै हो। पुराना पुरानाहरू बिस्तारै निष्क्रिय हुँदै जान्छन्, नयाँ नयाँ पालुवाहरू, नयाँ नयाँ प्रतिभाहरू आउँदै जान्छन् र नमस्ते युएसएले जहिले पनि नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएको छ, दिइरहने नै छ। आज हामीले डालसमा रहेर नेपाली लोकगीत सङ्गीतमा क्रियाशील रहनुभएका छविराज सुनारसँगको कुराकानी प्रस्तुत गऱ्यौँ र साथसाथमा हामी के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो डालस टेक्ससको सेरोफेरोमा रहनुभएका कोही पनि व्यक्तित्वहरू जो हाम्रो यो पडकास्टमा फिचर गर्न लायकको हुनुहुन्छ, जसले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, चाहे त्यो इन्टरप्रेनरसिपको क्षेत्रमा होस्, चाहे त्यो कम्युनिटी वर्कको क्षेत्रमा होस्, चाहे लोकल पोलिटिक्समा होस्, अथवा यहाँको कम्युनिटीलाई केही दिने कुरामा उहाँहरूले गर्नुभएका कामहरू, आफआफ्नो फिल्डमा एक्सपर्टिजहरू जो जो हुनुहुन्छ उहाँहरूलाई कृपया तपाईँ गेस्टको रूपमा देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट अनुसार हामी उहाँहरूलाई पडकास्टमा फिचर गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते फर्निचर डालसमा रहेको छ हाम्रो यस कार्यक्रमको प्रायोजक। नमस्ते फर्निचरलाई पनि धन्यवाद र साथमा हाम्रो क्यामेरा पछाडि रहेर हामीलाई सधैँ साथ दिने मुसु मुसु हाँसिरहने पल्लव पौडेललाई पनि धन्यवाद दिँदै आजको यो पडकास्टबाट म सुरेश दर्पण पोखरेल पनि बिदा चाहन्छु। नमस्ते।